काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेला 2082 अन्तिम चरणमा पुगेको छ। महानगरपालिकाले आयोजना गरेको सिप मेलामा विभिन्न विधामा विभिन्न सिपहरू यहाँ सिक्न आउने नागरिकहरूले सिक्न पाएका छन्। तर काठमाडौँ महानगरपालिकाले यो दोस्रो चरणको सिप मेला आयोजना गरेको छ। यो सिप मेलाबाट नागरिकहरूले सिकेको सिप कहाँ लगेर सदुपयोग गर्ने, के यहाँ सिप सिकेपछि नेपालमै रोजगारी पाइला भन्ने विभिन्न प्रश्नहरू पनि उठेका छन्। सर नमस्कार, हजुरको परिचयबाटै जाउँ।
हजुर नमस्ते, मेरो नाम शैलेन्द्र झा, म काठमाडौँ महानगरपालिका सहरी योजना आयोगको सदस्य, सँगसँगै सिप मेला 2082 को संयोजक।
कहिलेदेखि सुरु गर्नुभयो यो जुन रोजगार सिप मेला सुरु काठमाडौँ महानगरपालिकाले,
यो दोस्रो संस्करण हो। हामीले लास्ट इयर पनि गरेका थियौँ सिप मेला। लास्ट इयर चाहिँ वैशाख 19 गतेबाट सुरु गरेको थियौँ, एक महिना सिप मेला भएको थियो। अनि यसपालि चाहिँ हामीले चाहिँ जेठ 7 गतेबाट सुरु गरेका हौँ।
कहिलेसम्म हुन्छ?
यो भोलि अन्तिम दिन हो तालिमको, पर्सि परीक्षण हुन्छ। त्यसपछि हाम्रो परीक्षण भइसकेपछि चाहिँ हाम्रो नीति संवाद हुन्छ र नीति संवाद भई जब फेयर गरेर सोमबार हाम्रो समापन हुन्छ।
2081मा पनि सिप मेला आयोजना गर्नुभएको थियो, त्यतिखेर कतिजनाले प्रत्यक्ष रूपमा सिप सिक्न पाए अनि कतिजनाले चाहिँ रोजगार पनि पाए?
मोटामोटी 2700 जनाले चाहिँ तपाईँलाई चाहिँ सिप सिक्न चाहिँ पाएको थियो, तर ग्रेजुएट चाहिँ 2557 जना भए। त्यसमध्ये चाहिँ 50% चाहिँ रोजगारमा आबद्ध छन्। त्यसको चाहिँ 50% नेपाल बाहिर र 50% चाहिँ नेपालमै रोजगारमा आबद्ध हुनुहुन्छ र मोटामोटी 152 जना चाहिँ स्वरोजगारमा पनि आबद्ध भएको छ लास्ट इयर चाहिँ। अनि यो वर्ष पनि त्यसलाई त्यही पाथलाई फलो गर्दै अझै धेरै परिमार्जन गर्दै हाम्रो सिकाइहरूलाई चाहिँ एकीकृत गरेर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि सिप मेला सुरु हुनु अगाडि नै हामीले विविध सङ्घ संस्था, विविध इन्डस्ट्रीहरूसँग होइन, र हामी चाहिँ गएर चाहिँ त्यहाँ कस्तो खालको चाहिँ रोजगारको आवश्यकता छ, कस्तो खालको सिपहरूको आवश्यकता छ भनेर बुझिसकेपछि चाहिँ अनि त्यसको बेसमा चाहिँ हामीले यहाँ तालिम चाहिँ हामीले प्लान गरेका हौँ होइन। र मुख्यतः चाहिँ अहिले जति पनि यहाँ तालिम भइरहेछ यसको 50% चाहिँ कम चाहिँ अहिले इमिडिएटली नै काठमाडौँ महानगरपालिकामै डिफ्रेन्ट इन्डस्ट्रिजहरूमा स्मल स्केल आउटलेटदेखि लिएर बिग स्केलको इन्डस्ट्रिजमै इङ्गेज हुन सक्ने चाहिँ हामीले चाहिँ अपर्च्युनिटी आइडेन्टिफाई गरिसकेका छौँ यहाँनिर। सो भन्न खोजेको चाहिँ अहिले हाम्रो 2557 जनाले यहाँ मोटामोटी 2500 प्लसले तालिम लिँदै हुनुहुन्छ, तर त्यसको 50% जति चाहिँ हामीले चाहिँ काठमाडौँमा चाहिँ रोजगारहरू चाहिँ हामीले आइडेन्टिफाई गरिसकेको छौँ। कहाँ कहाँ चाहिँ तपाईँलाई त्यहाँ उहाँहरूको चाहिँ स्किल सिकेपछि आबद्ध गराउनु पनि सिकिसकेको छौँ। भने चाहिँ लास्ट इयरभन्दा पनि अझ धेरै इम्प्याक्ट चाहिँ यसपालि हुने सम्भावना देखेका छौँ हामीले।
योपालि चाहिँ कतिजनाले चाहिँ सिप सिकेका छन्, सिकिरहन्?
होइन, अहिले 2500 भन्दा बढी हुन् होइन। हाम्रो गोल चाहिँ 2082 जनालाई ग्रेजुएट गराउने हो। लास्ट चाहिँ 2081 थियो, तर 2557 जना ग्रेजुएट भए। यसपालि चाहिँ तालिम चाहिँ 2500 जनाले लिइराख्नु भएको छ होइन। र त्यसमध्ये चाहिँ अब मिनिमम ग्रेजुएट चाहिँ 2081 हुन्छ भन्ने हाम्रो सोच हो, तर अब कतिजना ग्रेजुएट हुन्छ पर्सि जाँचपछि थाहा हुन्छ हामीलाई त्यो पार्ट।
जुन काठमाडौँ महानगरपालिकाले सिप मेला आयोजना गरेको छ, यसमा चाहिँ के के कुराहरू सिकाउनु, के के कुराहरू चाहिँ सिक्न पाइरहेका छन्?
यसमा चाहिँ अब 10वटा सेक्टर छन्, 37वटा चाहिँ अकुपेसन छ त्यो सेक्टरको होइन। अब यसमा चाहिँ अब आइसिटीदेखि लिएर होइन, अब तपाईँलाई त्यसपछि अब ड्रोन, एआई, आइसिटीमा होइन, त्यसपछि तपाईँलाई कोडिङ होइन, त्यसपछि मल्टिमिडिया, एनिमेसन होइन, त्यसपछि साइबर सेक्युरिटी जस्तो तालिम पनि त्यहाँ सिक्न पाइयो। त्यसपछि तपाईँलाई अब हाउस वायरिङ, प्लम्बिङ होइन, वेल्डिङ जस्तो तालिम पनि सिक्न पायो यहाँनिर आइसकेपछि। त्यसपछि अब यो होटल सर्भिसतिर तपाईँलाई वेटर, बारटेन्डर होइन, त्यसपछि तपाईँलाई यो फास्ट फुड भयो, अनि बेकरी भयो, बारिस्टा भयो, त्यसपछि अब ब्युटिसियन भयो, त्यो हेयर कटिङ भयो होइन, अनि फेसन भयो, गार्मेन्ट भयो, विग बनाउने भयो, अटोमोबाइलमा बाइक भयो, लाइट भेहिकल भयो, इभी भयो होइन। त्यस्तै अब हामीले चाहिँ जसले चाहिँ बोल्न सक्नुहुन्न, सुन्न सक्नुहुन्न उहाँहरूको लागि चाहिँ हाउसकिपिङको तालिम हामीले यहाँनिर चाहिँ गरायौँ। त्यसपछि अब त्यो अटिजम र डाउन सिन्ड्रोमलाई मा केन्द्रित भएर त्यहाँ त्यो बच्चाहरूलाई सपोर्ट गर्नको लागि, अटिजम र डाउन सिन्ड्रोम भएका बालबालिकालाई सपोर्ट गर्नको लागि चाहिँ हामीले चाहिँ केयर सर्भिस अन्तर्गत चाहिँ टिचरहरू डेभलप गरिरहेको छौँ होइन, काउन्सिलरहरू डेभलप गरिरहेको छौँ, केयर वर्करहरू डेभलप गरिरहेको छौँ। सो यहाँ विविध प्रकारको चाहिँ यहाँनिर पुरोहित पनि छ यहाँनिर होइन, ज्योतिष पनि छ। सो 37 प्रकारको चाहिँ तपाईँलाई चाहिँ यहाँनिर चाहिँ अकुपेसनहरू, तालिमहरू चाहिँ हामीले यहाँ चाहिँ उपलब्ध गराइरहेको छौँ।
जस्तै यो सिप मेलामा सहभागी हुने अब सिक्न चाहनेहरूको चाहिँ अब के कस्तो सहभागिता छ, उनीहरूको रियाक्सन के छ?
सहभागिता सन्तोषजनक नै छ होइन। हाम्रो क्लास चाहिँ 3 सिफ्टमा सञ्चालन हुन्छ। बिहान 7 बजेदेखि 11 बजे एउटा सिफ्ट हुन्छ, 11देखि 3 अर्को सिफ्ट हुन्छ र 3देखि 7 बेलुका हुन्छ। अब एक महिनाको अन्तरालमा उहाँहरू निरन्तर रूपमा तालिम लिन आइराख्नु भएको छ होइन। मिनिमम 80% त उहाँहरूको त एटेन्डेन्स हुनैपर्छ यहाँनिर, त्यो पनि उहाँहरूले पालना गरिराख्नु भएको छ। उहाँहरूले अब हामीसँग पनि प्रतिक्रिया दिँदा र विविध मिडियाहरूमा पनि हामीले उहाँहरूले बोले भनेका कुराहरू चाहिँ हामीले सुन्दाखेरि चाहिँ उहाँहरू सेटिस्फाइड हुन्छ, कन्टेन्ट हुनुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँले आज यहाँ जे सिकिराख्नु भएको छ त्यो इमिडिएटली त्यसलाई उपयोग गर्न सक्नुहुन्छ त्यहाँनिर होइन। त्यो हामीले चाहिँ जुन इन्डस्ट्रीसँग जुन इन्टेलिजेन्स लिएर हामीले कोर्स करिकुलम बनायो र त्यसपछि अब उहाँहरू चाहिँ यहाँ जो अब रोजगार अथवा स्वरोजगारमा आबद्ध हुन चाहन्छ उहाँहरूलाई जुन फर्दर सपोर्ट गर्ने जुन हाम्रो प्लान छ, अनि र अहिलेको जुन हाम्रो करिकुलम, ट्रेनिङ प्लान होइन र सपोर्ट मेकानिजमहरूले चाहिँ गर्दाखेरि चाहिँ उहाँहरू ह्याप्पी भएकै हामीले पाइरहेछौँ। उहाँहरू कन्टेन्ट भएको पर्पसफुल एउटा चाहिँ पर्पस चाहिँ आइडेन्टिफाई गरेर चाहिँ पर्पसफुल वेमा चाहिँ अगाडि बढिराख्नु भएको छ होइन। सो सकारात्मकै लागिरहेछ हामीलाई।
जस्तो एउटा भनाइ के छ, नेपालमा रोजगारको अवसरै छैन, सिकेर के गर्ने भन्ने पनि छ। यसमा चाहिँ काठमाडौँ महानगरपालिकाको धारणा चाहिँ के छ, भनाइ के छ?
यस्तो यो खासमा लास्ट इयर हामीले चाहिँ तालिम सुरु गर्नुभन्दा अगाडि अथवा सिप मेला तालिम सिप मेला नै हामीले गर्नुको मुख्य उद्देश्य नै हो, किनभने हामीले धेरै सरोकारवालाहरूसँग चाहिँ हामीले बसेका थियौँ, युवाहरूसँग पनि बसेका थियौँ, रोजगारमा खोजी रोजगारमा जसले चाहिँ आबद्ध हुन चाहन्छ उहाँहरूसँग हामीले चाहिँ समग्र रूपमा भेटेका थियौँ। त्यसपछि हामीले चाहिँ इन्डस्ट्रीका मान्छे होइन, त्यसपछि तपाईँलाई चाहिँ डेभलपमेन्ट पार्टनर्सहरू, विज्ञहरूसँग हामीले धेरै चरणमा चाहिँ हामीले डिस्कसन गर्दाखेरि चाहिँ दुईवटा कुरा आउँथ्यो क्या। एउटा चाहिँ जो इन्डस्ट्रीका मान्छेहरू हुन्छ नर्मली उहाँहरूले चाहिँ नेपालमा चाहिँ अब युवाहरू कामै गर्न चाहँदैनन् होइन, तालिमै लिन चाहँदैनन् होइन, स्किल यहाँ इङ्गेजै हुन चाहन्छ, सबैजना त विदेशै जान चाहन्छन् भन्ने एउटा कुरा गर्नुहुन्थ्यो। अनि युथहरूले पनि तपाईँलाई चाहिँ नेपालमा कामै छैन त्यही भएर हामी विदेश गइरहेको भन्नुहुन्थ्यो होइन। अब हामीलाई चाहिँ त्यो यो अलिकति हामीलाई चाहिँ अब हामीलाई त सोल्युसन हामीलाई चाहिरहेको थियो, हामी चाहिँ प्रब्लममा मात्रै नअल्झिकन चाहिँ अब हामीले चाहिँ सोल्युसन यसलाई चाहिँ अब निकास कसरी दिने भनेर चाहिँ अनि त्यतिखेर चाहिँ अब प्रमुखज्यूकै भिजन अनुसार चाहिँ हामीले चाहिँ ल सिप मेला गरौँ, टुडी खेलमा चाहिँ किन गरौँ भन्दाखेरि चाहिँ यसले चाहिँ तपाईँलाई एउटा जनचेतना पनि चाहिँ यसले चाहिँ यसले चाहिँ डेभलप गर्छ होइन। अनि जनमानसकोमा पनि हामीले चाहिँ तालिम लिन चाहिँ किन तालिम लिनुपर्छ भन्ने पनि उहाँहरूले बुझ्नुहुन्छ र तालिम लिइसकेपछि उहाँहरूले चाहिँ इन्डस्ट्रीमा आबद्ध गरायो भने नेपालमा वातावरण छ, काम गर्ने वातावरण छ, यहीँ गर्न सकिन्छ भन्ने चाहिँ हामीले चाहिँ यो चाहिँ एउटा पोजिटिभ एनर्जी चाहिँ सर्कुलेट गर्न सक्छौँ। जुन एउटा नेगेटिभ भाष्य निर्माण भएको छ यसलाई चाहिँ गर्न चाहिँ हामीले चाहिँ इराडिकेट गर्छौँ भनेर हामीले त्यसरी सुरु गऱ्यौँ होइन। अनि पोहोर नै तपाईँलाई 67,000 जनाले चाहिँ तालिम लिन आउनु भनेको त धेरैजनालाई तालिम लिन इच्छा रहेछ, रोजगारमा जानु इच्छा रहेछ। अनि पोहोर पनि तपाईँलाई तालिम लिइसकेपछि हामीले इन्डस्ट्रीसँग धेरै कोलाबरेट गरेका थिएनौँ हामीले, किन सुरुकै समयमा हामीले उहाँहरूसँग त्यो तालिम गराउनु अगाडि नै यो सिप मेलामा आबद्ध हुनु अगाडि नै उहाँहरूसँग धेरै इन्टरेक्सन भइसकेको थियो। सो हामीसँग एकदमै कम टाइम थियो इन्डस्ट्री इन्टरेक्ट गर्न। तर यसपालि चाहिँ हामीले सुरुमै हामीले यो तालिम लास्ट इयरको सिप मेला सकिएपछि नै हामीले चाहिँ काठमाडौँ महानगरपालिकामा चाहिँ सानो सानो पसलदेखि लिएर ठुल्ठुलो इन्डस्ट्रीमा चाहिँ कस्तो किसिमको चाहिँ रोजगारको आवश्यकता छ भनेर आइडेन्टिफाई गर्दाखेरि चाहिँ यहाँ त रोजगारै रोजगार रहेछ। जस्तो म तपाईँलाई दुई तिनवटा उदाहरण दिन्छु है। जस्तो गार्मेन्ट्सको हामीले त्यहाँ तालिम गराएर त्यहाँ 200 जना अहिले उहाँलाई इमिडिएटली चाहिएको छ, तर हामीले तालिम दिने भनेको चाहिँ 150 मात्रै दिन सक्यौँ। त्यसमा पनि केही मान्छे ड्रप आउट हुनुभयो, 137 जनाले तालिम लिइराख्नु भएको छ होइन। त्यसै तपाईँलाई फ्लावर डेकोरेसनको छ 30 जना अहिले नै हामीले चाहिँ उहाँहरूको रोजगारको कहाँ कहाँ रोजगार छ भने खोजिसकेका छौँ। त्यसपछि तपाईँलाई अब इभीको अटोमोबाइल्स भयो, मोटरसाइकलको त्यस्तै छ त्यहाँनिर। अब तपाईँलाई यहाँनिर चाहिँ कपाल रोप्ने तपाईँले देख्नुभयो होला विकको चाहिँ 100 जना चाहिँ तपाईँलाई इमिडिएटली उहाँहरूलाई चाहिएको छ। हामीले 75 जनालाई तालिम दिने भनेको 51 जना मात्रै अहिले क्लासमा हुनुहुन्छ, ड्रप आउट हुनुहुन्छ। त्यो तालिम गर्दाखेरि तपाईँलाई चाहिँ एक वर्ष डेढ वर्षमा चाहिँ मोटामोटी 80-90 हजार रुपियाँ नेपालमै बसेर काम गर्नु कमाउन सक्ने सम्भावना छन् त्यहाँनिर होइन, कमाइ पनि राख्नुभएको छ। 100% त्यो सामानहरू एक्सपोर्ट हुन्छ। अब तपाईँलाई अब यो ड्रोनको भयो, रोबोटिक्स भयो होइन, अब यो विद्यालयदेखि लिएर तपाईँलाई अब ड्रोन त तपाईँलाई विद्यालयमा पनि, स्कुलमा पनि चाहिन्छ, कलेजमा पनि चाहिन्छ, स्टुडियोमा चाहिन्छ, अब तपाईँलाई एग्रिकल्चरमा चाहियो होइन, अब इमेज प्रोसेसिङदेखि लिएर हरेक एरियामा चाहिन्छ। त्यसपछि तपाईँलाई अब रोबोटिक्स पनि त्यसै गरी नै त्यसको वाइड युज छ। एआई, साइबर सेक्युरिटीहरू जस्ता सबै यो टेक्नोलोजी युज छ। यहाँ समस्या चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एउटा एन्भाइरोमेन्टको चाहिँ कमी रहेछ क्या, जहाँनिर चाहिँ तालिम लिन आउनेले पनि विश्वास गरेर चाहिँ म तालिम लिन्छु, तालिममा चाहिँ म चाहिँ आबद्ध हुन्छु भन्ने चाहिँ विश्वास भएको चाहिँ जनमानस पनि कम हुनुहुन्छ र तपाईँलाई चाहिँ तालिम गर्ने वातावरण पनि चाहिँ अलिक उपयुक्त नभएको हुनाले त्यसको आवश्यकता छ। हामीले चाहिँ त्यो नै निर्धारण गरेको हो। तालिम लिएपछि सिप सिकेपछि तपाईँलाई चाहिँ डेफिनेटली नेपालमै अवसरहरू छन् भन्ने चाहिँ मैले चाहिँ भन्न चाहन्छु यहाँनिर। धन्यवाद।
धन्यवाद
धन्यवाद।
सर। नमस्कार।
नमस्कार।
हजुरको परिचय?
मेरो नाम चाहिँ आयुष वाग्ले, म इन्जिनियर ब्लग्सको एक्जिक्युटिभ डिरेक्टर।
यो काठमाडौँ महानगरपालिकाले जो सिप मेला आयोजना गरेको छ नि, यसमा चाहिँ तपाईँ टिचरको रूपमा हुनुहुन्छ।
हजुर, हामी चाहिँ यहाँ इन्जिनियर ब्लग्सको तर्फबाट चाहिँ एआई एन्ड it's एप्लिकेसनको क्लास र रोबोटिक्स एन्ड आइओटीको दुइटाको चाहिँ क्लास गरेर लिइरहेको छौँ।
यो सिकाउन पाउँदा, यस्ता कुराहरू सिकाउन पाउँदा चाहिँ कस्तो लागिरह तपाईँहरूलाई चाहिँ?
यो एउटा हामीलाई पनि एउटा नयाँ खालको अनुभव जस्तो भइरहेको छ। देशका कुना कुनाबाट, काठमाडौँ महानगरपालिका मात्र होइन, हाम्रा देशको कुना कुनाबाट एकदम फरक फरक ब्याकग्राउन्डकाहरू सिप सिक्नलाई, रोजगार लिनलाई आउनु भएको छ। सो एउटा नयाँ युवाहरूसित काम गर्न पाउन चाहिँ हामीलाई एकदम खुसी लागेको, राम्रो लागिरहेछ।
नेपालमा रोजगारीको अवसर छैन पनि भनिरहन् जति सुनिन्छ, तपाईँलाई चाहिँ के लाग्छ?
यस्तो अब रोजगारीको अवसर नभएको होइन, तर अब मान्छेहरूलाई आजकल के भएको छ भने अलिकति सर्टकट रोजगारी, छिटो धेरै माथि पुगिने, छिटो पैसा कमाउने बाटो खोजेर बाहिर जाने, रोजगारी नभएको, अब थोरै स्यालेरी, अब कम, हाम्रो त विकसित मुलुकमा पर्दैन, हामी भर्खर डेभलपिङ कन्ट्रीमा छौँ, हामी भर्खर कम्पनीहरू इस्ट्याब्लिस हुँदैछ, फ्याक्ट्रिजहरू इस्ट्याब्लिस हुँदैछ, कर्पोरेट वर्ल्डहरू पनि बिस्तारै राम्रो राम्रो इन्टरनेसनल ब्रान्ड्सहरूले नेपालमा आफ्नो ब्रान्चेसहरू एक्सपान्ड गर्दै हुनुहुन्छ। सो एकैचोटि नेपालमा त्यति ठुलो पक्कै हुन्छ भविष्यमा आफू स्ट्रगल गऱ्यो भने चाहिँ एकैचोटि खोज्नेहरूको लागि चाहिँ मलाई लाग्छ रोजगारीको छैन, नत्र अलिकति स्किल्सफुल मान्छे, अलिकति सिप भएको मान्छे र अलिकति मेहनत गर्न सक्ने मान्छेको लागि नेपालमा पनि एकदम राम्रो रोजगारीका अरू अनुभव उहरू छन्, ठाउँहरू छन्।
जस्तै यस्ता कार्यक्रमहरूले चाहिँ युवाहरूलाई विदेश पलायन हुन कतिको रोक्न सहज गर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो कार्यक्रम त म त भन्छु हरेक नगरपालिकामा हुनुपर्छ, किनकि अहिले पनि हामीले दुईवटा क्लास रोबोटिक्स र एआईको दुईवटा क्लास लिइराख्दा 75-75 150जनालाई क्लास लिइरहेछौँ र उहाँहरूलाई हामीले क्लास लिँदा यो एआई र रोबोटिक्स सिकेपछि कहाँ कहाँ गएर काम गर्न सकिन्छ, प्लेसमेन्ट, करियर अपर्च्युनिटीहरू के के छन्, उनीहरूलाई सिप त दिइरहेछौँ एआई र रोबोटिक्सको, तर यसको इम्प्लिमेन्टेसन के, कहाँ गएर जब गर्ने, कसरी कुन लेभलको जबहरू गर्ने भन्ने कुराहरू हामीले उहाँहरूलाई दिइराख्दा यो 150जना युवालाई पनि हामीले एउटा बाटो देखाइरहेका छौँ यहाँ। सो हामी लगायत अरू जति पनि यहाँ तालिम दिने ट्रेनरहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो एक्सपर्टिज अनुसार आफ्नो क्लासेसमा चाहिँ स्टुडेन्ट्सहरूलाई सिकाइरहनु भएको छ। उहाँहरूलाई चाहिँ तालिम मात्र होइन कि करियर पर्सपेक्टिभ, रोजगारीका बाटाहरू पनि चिनाइराख्नु भएको छ। सो त्यसरी नै यो युवाहरूलाई चाहिँ एउटा मोटिभेसन भइरहेको छ यहाँ।
जस्तै यहाँ जुन सिप सिक्न आएका जुन नागरिकहरू छन् नि, उनीहरूले चाहिँ कस्तो खाले प्रतिक्रिया दिइरहेका छन्?
उहाँहरू त एकदम खुसी हुनुहुन्छ। उहाँहरूलाई त यो वर्षको 30 दिन मात्र होइन, हरेक महिना चाहिँ यो सबैजनाले मौका पाउने गरी, किनकि अब फर्म एक हजारौँले फर्म भर्नु भएको छ, तर यहाँ जम्मा 2400-2500जनाले मात्र तालिम लिइरहनु भएको छ। उहाँहरूले चाहिँ अब कहिले खुल्छ त अर्को, अब फेरि कहिले सिप मेला अर्को हुन्छ, कहिले चाहिँ हामी फेरि तालिम लिन पाउँछ यसरी होइन, एउटा डकुमेन्ट सर्टिफिकेसन मात्र होइन कि एउटा साँच्चीकै सिप सिकिरहनु भएको छ। त्यसपछि यहाँबाट हजारौँले रोजगार पनि पाउँदै हुनुहुन्छ। यहाँ रोजगारीको लागि पनि यहाँ धेरै पार्टनरसिपहरू धेरै अर्गनाइजेसनहरूले गरिरहनु भएको छ। हामी आफैले पनि 150जनालाई तालिम दिइरहेको छौँ र 10 देखि 15जनालाई त हाम्रो स्टुडेन्टलाई हामी आफै पनि आफ्नै कम्पनीमा पनि लिएर गइरहेछौँ। सो हामी लगायत भेरियस कम्पनीहरूले यहीँबाट रोजगारी पनि दिइरहनु भएको छ, सिप पनि दिइरहनु भएको छ।
हस्, धन्यवाद। म्याम नमस्कार, हजुरको परिचय,
नमस्कार, मेरो रुक्मणी शर्मा हो,
हजुरको घर कता?
उता सिन्धुपाल्चोक हो हाम्रो।
यो काठमाडौँ महानगरपालिकाले सिप मेला आयोजना गरेको रहेछ, यता आउनु भएको रहेछ, तपाईँ केही सिकिराख्नु भयो कि के?
एकदम उत्साह लागेको थियो, सिक्न चाहिँ मन थियो, तर पहिला सुरुमा थाहा पाइनँ, गरिनँ। अब पछि चाहिँ अब टाइम गइसक्यो होला फर्म भर्ने भन्ठानेर नगरेको, तर मलाई सिक्न चाहिँ एकदमै मन थियो।
के सिक्न मन थियो हजुरलाई?
अहिले त्यत्तिकै बसेको थिएँ। अब अर्थोक त अब सिलाइहरूलाई त अब अलिक हुन्छ, गाह्रै हुन्छ, अलिअलि त सिकेकै हो पहिला। अब यो फुलहरू बनाउनेमा चाहिँ त्यो हामीलाई बसेरै गर्न नि सजिलो हुन्थ्यो नि त, घरैमा बसेर नि, त्यो चाहिँ सिक्न मन छ मलाई। तर बालेन सरले एकदम होइन कति बेरोजगारी भएर बसेको थियो हाम्रो, भनौँ न हामीले नै अब एसी दिएको बेला टाइमतिर यस्तो सिप सिक्न पाएको भएदेखि कति काम लाग्थ्यो होला भनौँ न, त्यति बेला थिएन।
महानगरलाई के भन्नुहुन्छ?
एकदमै एकदमै धन्यवाद दिन्छु। यस्तै चाहिँ हाम्रो वडाहरूले पनि सिकेर, नगरपालिकाहरूले नि सिकेर, यो काम सिकेर आफ्नो गाउँको केटाकेटी अब भनौँ न युवा युवतीहरूलाई चाहिँ राम्रो रोजगार दिन सक्यो भनेदेखि हुन्थ्यो, अब एकदमै राम्रो हुन्थ्यो। किन कृषिमा पनि हुन्छ, जेमा गर्दा पनि हुन्छ नि, हुन त काम नगर्न नहुने त होइन, तर सिप बेलामा सिप सिकाइदिए चाहिँ हुन्थ्यो। अझ पनि यो शिक्षाबाटै नै सबै उ हुनुपर्ने हो के। हाम्रो व्यवहारिक शिक्षा चाहिँ कम भयो, खालि त्यो थ्योरी मात्रै भयो के।
हजुरले अहिले केही पेसा गरिराख्नु भएको छ कि केही छैन?
मैले पसल राखेको थिएँ, अब अहिले चाहिँ 2 वर्ष भयो व्यापार अलिक कम भएर पसल छोडिदिएँ, अब गर्छु होला।
जस्तै काठमाडौँ महानगरपालिकाले जस्तै सरकारले पनि यसमा अलिक बढी जोड दियो भने चाहिँ देशका जुन युवा युवतीहरू छन् नि अहिलेका जुन, उनीहरूलाई चाहिँ नेपालमै बस्न, नेपालमै केही गर्न कतिको सहज हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
एकदमै सहज हुन्थ्यो, किनभने हाम्रा केटाकेटीलाई त्यो विदेश गएर बस्न मन छैन, अर्काको अन्डर खाएर बस्न मन छैन नि त। एकदमै सहज हुन्थ्यो कि केटाकेटीलाई यस्तो सिप सिकाएर अब राम्रोसँग गरिदिने हो भने भए पनि विदेशै गए पनि सिप लिएर गयो भने त त्यहाँ केही गर्न सके नि त, उनीहरूलाई कुनै अप्ठ्यारो महसुस हुँदैन। सिप भनेको चाहिँ एकदमै पढाइभन्दा पनि सिप ठुलो हो के। पढाइ पनि चाहिन्छ, पढाइ सँगसँगै सिप पनि भयो भने एकदमै राम्रो हुन्थ्यो।
हस्, धन्यवाद। म्याम नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो चाहिँ कल्पना निरौला, म पेप्सी कोलादेखि आएको।
जस्तै यहाँ काठमाडौँ महानगरपालिकाले सिप मेला आयोजना गरेको रहेछ, त्यसमा तपाईँ के सिकिराख्नु भएको?
धेरै कुरा सिक्न पाइयो यहाँ।
के सिकिराख्नु भएको?
अहिले मेरो यो फ्लावर डेकोरेसन सम्बन्धी हो। अब मेरो त्यस्तै पसल पनि थियो, त्यसमा प्लस यो गरौँ भनेर हो। यस्तो अब यसको अन्त ट्रेनिङ खासै हामीलाई थाहा भएन होइन। यहाँ खुलेको बेलामा यहाँ हामीले जे होस् मैले जे सोचेको थिएँ त्यसको ट्रेनिङ पाएँ, यसमा चाहिँ म धेरै खुसी छु।
जस्तै यो कुराहरू सिकेर चाहिँ नेपालमै उपयोग गर्न चाहिँ कतिको सहज छ जस्तो लाग्छ तपाईँलाई?
अहिले पहिले त गाह्रो थियो, अहिले त एकदम धेरै। अहिले यो अब यो फ्लावर डेकोरेसन भनेको जन्मेदेखि मरुन्जेलसम्मलाई छ के। अहिले त एकदम अपर्च्युनिटी छ यसमा, मान्छेले गर्न सक्यो जान्यो भने धेरै राम्रो छ।
जस्तै तपाईँहरूलाई काठमाडौँ महानगरपालिकाले केही सिक्ने मौका दियो, जुन आयोजना गर्यो, के भन्न चाहनुहुन्छ?
यो नगरपालिकालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म होइन। यस्तै प्रोग्रामहरू अरू अरू पनि गर्दै जाओस्।
खासमा नेपालमा रोजगारको अवसर छैन भन्छन्, के कारणले रहेन जस्तो लाग्छ तपाईँलाई चाहिँ? सिक्नै पर्ने रहेछ कि नसिकेर चाहिँ रोजगार पाइँदैन भन्ने कि सिकेर पनि रोजगार पाइँदैन भन्ने के लाग्छ?
सिकेर अब मान्छेले एक त जान्दै नजानेर हो, अनि अलिअलि आइडिया हुनेले गर्छु भन्नेले गर्न सक्छन्, त्यस्तो लाग्छ मलाई चाहिँ, गर्न सकिन्छ।
जस्तै एउटा स्थानीय तहले हजारौँको सङ्ख्यामा एउटा रोजगारको लागि सिप सिकाइरहेछ, यो केन्द्र सरकार जुन छ नि त्यसले पनि यस्तो गरेको भए चाहिँ नागरिकहरूले चाहिँ कसरी सहजीकरण पाउँथे जस्तो लाग्छ तपाईँलाई?
त्यो अब सबैले गरे भए योभन्दा अब अझ धेरै हुन्थ्यो होला। धेरै मान्छेले अझै पाएनन् यहाँ होइन। अब म जस्तो अब धेरैले थाहा नै पाउनु भएन, फर्म भर्नै थाहा पाउनु भएन, म पनि गर्थेँ भनेर आउनेको लागि स्थानीय सरकारले गरेको भए धेरै बेस्ट हुन्थ्यो।
हस्, धन्यवाद।
Thank you.
हजुरको परिचय?
मेरो नाम दीपक कुमार छेत्री। मेरो नाम, मेरो घर चाहिँ गुल्मी हो।
हजुरको घर कता?
हजुर।
त्यही काठमाडौँ महानगरपालिकाले जुन यो सिप मेला आयोजना गरेको नि, त्यसमा तपाईँको सहभागिता पनि रहेछ, के सिकिराख्नु भएको छ?
यसमा चाहिँ अहिले चाहिँ हामीले वेल्डिङ क्षेत्रमा चाहिँ वेल्डिङ चाहिँ तालिमहरू सिकिरहेछौँ। अहिले चाहिँ हामीले यो चाहिँ एक महिनाको तालिम हो। अहिले चाहिँ अन्तिम अन्तिम चरणमा पनि आउनु लाग्यो। जे होस् अहिले यो तालिम सिक्दाखेरि हामी एकदम खुसी छौँ। त्यसको लागि चाहिँ यो महानगरलाई फर्स्ट प्रायोरिटी चाहिँ महानगरपालिकालाई चाहिँ एकदम आभारी व्यक्त गर्न चाहन्छौँ। त्यसमा पनि बालेन शाहलाई विशेष चाहिँ धन्यवाद दिन चाहन्छौँ। हजुर।
जस्तै वेल्डिङ सिकिराख्नु भयो, अब सकिन लाग्यो तपाईँहरूको यो जुन सिपको जुन डेट दिएको थियो, कस्तो अनुभव भयो, के भन्न चाहनुहुन्छ?
हजुर। यसमा एकदम राम्रो अनुभव भयो। एउटा सिप, एउटा मान्छेसँग हामीसँग सिप कुनै पनि व्यक्तिमा चाहिँ हामीले यो सिपै नसिकेको, कुनै यो वेल्डिङ बारेको हामीलाई कुनै पनि जानकारी थाहा थिएन होइन। अहिले चाहिँ यो वेल्डिङ क्षेत्रमा सिकिरहँदाखेरि एकदम खुसी छौँ। हामीले एउटा कुनै सिप सिक्न पायौँ, यसमा अब एउटा अवसर पायौँ, यसमा एकदम हामी चाहिँ एकदम गौरवित छौँ।
जस्तै सिप सिकिसकेपछि जुन रोजगारीको अवसर हुन्छन्, जबहरू हुन्छन्, त्यो नेपालमै बसेर पाउला भन्ने कतिको आश राखेको छ तपाईँ?
यस्तो हो, अब यो सिप सिकिसकेपछि, किनभने सिप सिकिसकेपछि यो वेल्डिङ क्षेत्रको त अझ किनभने यो चाहिँ अब प्राय गरी यो धेरै मान्छेले अलिक गाह्रो पनि हुने क्षेत्र भएको कारणले चाहिँ अब प्राय गरी युवाहरूले चाहिँ धेरै यसमा चाहिँ रुचि नराख्दो पनि छ होइन। त्यस कारणले गर्दा यसमा पनि छ कुनै अवसर छ, यसमा पनि मान्छेले चाहिँ कुनै बिजनेस व्यापारहरू गर्न सकिन्छ भन्ने चाहिँ यसमा धेरै सम्भावना चाहिँ छ। यो सिकेर भोलि आएर चाहिँ आफ्नो मेटल वर्कसपहरू खोल्नेदेखि ल्याएर विभिन्न किसिमका चाहिँ भोलि आएर चाहिँ आफ्नै व्यक्तिगत जीवनमा पनि चाहिँ काम लाग्ने चाहिँ आफूले गोठ खोर बेन्च डेस्कहरू निर्माण गर्ने सामग्रीहरू बनाउन सकिन्छ भन्ने एउटा होप जागेर आइरहेछ। एकदम खुसी छौँ हामीहरू। हजुर
यस्ता कार्यक्रमहरूले जुन सिप तपाईँहरूलाई सिक्ने मौका दियो, यस्तै काम जस्तै अरू नगरपालिकाहरू छन्, स्थानीय तहहरू छन्, केन्द्र सरकार सङ्घ सरकारले गरेको भए चाहिँ देशमा चाहिँ केही हुन्थ्यो कि हुँदैन, के लाग्छ तपाईँलाई चाहिँ?
एकदम एकदम यो तपाईँले धेरै राम्रो क्वेसन गर्नुभयो। यस्तै जस्तै अहिले जस्तै यो काठमाडौँ महानगरपालिकाले गरिरहेछ, जस्तै अरू अरू महानगरपालिकाले पनि गर्यो भने धेरै धेरै युवाहरू चाहिँ नेपालमै चाहिँ एउटा चाहिँ रोजगारीहरूको चाहिँ अवसर पाउने चाहिँ अवसर हुन्थ्यो होइन। बाहिर पलायन हुनु जुन अहिले जुन देशमा चाहिँ युवाहरू धेरै मात्रामा चाहिँ दिनको दिन बाहिर पलायन भइरहेछ त्यो चाहिँ न्यूनीकरण हुन्थ्यो, धेरै युवाहरूले देशमै रोजगार पाउँथे, यो धेरै सम्भावना हुन्थ्यो रोजगारको। सिप सिकेर आफ्नै देशमा चाहिँ काम गर्न पाउँदा हामी सबै युवाहरू पनि खुसी हुन्थ्यौँ भन्ने मलाई लाग्छ। हजुर
जस्तै नेपालमा छ नि सिप नभएर रोजगार पाइएन भन्ने हल्ला हो कि सिप हुँदै हुँदै पनि रोजगारी पाइएन भन्ने हल्ला हो, के लाग्छ तपाईँलाई?
हजुर यस्तो हो, यसमा चाहिँ मेरो चाहिँ के लाग्छ भने पहिलो कुरो त मान्छेसँग सिप हुनैपर्छ। सिप नभयो भने त अब चाहिँ जुनै क्षेत्रमा पनि गाह्रो हुन्छ होइन। सिप भयो भने चाहिँ नेपालमा पहिलो ठुलो कुरो भनेको सिप हुनु पर्यो। आफूसँग सिप भयो भने जुनै पनि क्षेत्रमा चाहिँ आफू चाहिँ एउटा चाहिँ सामान्य तरिकाले पनि बाँच्न सकिन्छ, आफ्नो जीवनलाई चाहिँ निर्वाह गरेर चलाउन सकिन्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुरको परिचय,
मेरो नाम चाहिँ अर्जुन ढकाल, घर चाहिँ धादिङ।
घर कता तपाईँको? काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेलामा तपाईँ सहभागिता जनाउनु भएको रहेछ, के सिकिराख्नु भएको छ,
म चाहिँ अहिले वेल्डिङ सिकिरहेको छु।
कस्तो लागिरहेछ जुन काठमाडौँ महानगरपालिकाले तपाईँलाई एउटा सिप सिक्ने मौकाका रूपमा यो सिप मेला आयोजना गर्यो, कस्तो लागिरहेछ?
म चाहिँ एकदमै सकारात्मक छु यसमा चाहिँ। यो चाहिँ प्रत्येक वर्ष खुलाउनुपर्छ यसरी नै, जसले गर्दा चाहिँ युवाहरू चाहिँ एकदमै आफैमा भनौँ न एउटा सिप सिकेपछि लगभग आफ्नो बेरोजगार बस्नु पर्दैन, बाहिर जानु पर्दैन भन्छु म चाहिँ।
अब तपाईँले यहाँबाट जुन सिप सिक्नुभयो त्यसको उपयोग सदुपयोग कता गर्छु जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मेरो चाहिँ यस्तो छ, अब देशमै केही गर्ने, ग्रिलहरू उद्योगहरू खोल्ने मेरो चाहिँ त्यही प्लान छ। सकेसम्म देशमै गरौँ, आफ्नै देश छोडेर बाहिर जानु नपरोस् जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै यो यहाँबाट तपाईँले सिप सिक्नुभयो, एउटा आफूसँग सिप छ भन्ने एउटा तपाईँले ऊ पनि घमण्ड पनि गर्नुभयो। यदि यो घमण्ड, यदि तपाईँले त्यो सिप सिकेपछि म होइन अब नेपालमै जागिर पाउँछु, नेपालमै जब गर्छु भनेर कतिको विश्वास राख्नु भएको छ?
म चाहिँ एकदमै विश्वस्त छु यसमा चाहिँ, किनभने आफूमा सिप भएपछि चाहिँ तपाईँको बेरोजगार खाली बस्नु पर्दैन क्या। किनभने आफू सिप भएपछि चाहिँ रोजगार पाइन्छ, अथवा रोजगारै नपाए पनि आफू केही गर्न सकिन्छ नि त। किनभने आफ्नो हातमा सिप भएपछि चाहिँ ल है म बेरोजगार छु, मलाई केही आउँदैन भन्नु पर्दैन नि त। मेन ठुलो कुरो भनेको सिप रहेछ क्या। यसो बुझ्दाखेरि चाहिँ म चाहिँ एकदम आशावादी छु।
तपाईँहरूलाई जुन यो अवसरका रूपमा काठमाडौँ महानगरपालिकाले जुन यो अवसर एउटा ढोका खुलाइदियो सिपको लागि, के भन्न चाहनुहुन्छ?
म चाहिँ काठमाडौँ महानगरलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु, एकदम आभार व्यक्त गर्न चाहन्छु काठमाडौँ महानगरपालिकालाई। यस्तो कार्यक्रम चाहिँ देशैभरि सबै महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका होइन सबैमा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद।
Thank you.
तपाईँको परिचय,
हजुर नमस्ते, मेरो नाम चाहिँ नवीन दाल हो।
घर कता?
मेरो घर चाहिँ धादिङ हो।
महानगरपालिकाले जुन काठमाडौँ महानगरपालिकाले सिप मेला 2082 आयोजना गरेको छ, यसमा तपाईँ के सिकिराख्नु भएको छ,
म चाहिँ अहिले वेल्डिङ सम्बन्धी सिकिरहेको छु। त्यसले चाहिँ मलाई अलिकति सहज होला, आफैले पनि केही काम गर्नको लागि र अथवा अरू काम गर्न पनि सजिलो होला भन्ने हिसाबले चाहिँ मैले वेल्डिङ सिकेको हो अहिलेको समयमा चाहिँ।
कस्तो अनुभव गर्नुभयो, के सिक्नुभयो, कस्तो लागिरहेछ?
एकदम धेरै खुसी छु म चाहिँ, एकदमै धेरै राम्रो लागिरहेछ। अब बालेन शाहले यति राम्रो सबैजनालाई होइन रोजगार प्राप्त गरून् भनेर चाहिँ उहाँहरूले यसरी सिप दिइरहनु भएको छ। एकदम खुसी छु, राम्रो लागिरहेछ।
यो सिप सिकिराख्नु पनि भएको छ, अन्य केही पढाइ सढाइ के गरिराख्नु भएको छ, केही छ?
मैले चाहिँ खासमा अहिले भर्खरै ब्याचलर कम्प्लिट गरेको। अब सिप चाहिँ छैन, पढाइ मात्र भएर हुँदैन, केही सिप सिक्नुपर्छ भन्ने उद्देश्यले चाहिँ ठ्याक्कै यही बेलामा बालेन शाहले निकालिदिनु पनि भयो यस्तै। अनि त्यसमा चाहिँ सिप पनि सिकौँ भनेर चाहिँ अहिले सिप सिक्दैछु म अहिले।
जस्तै तपाईँले वेल्डिङकै सिप सिक्छु भन्ने जुन आफैले चाहेर सिक्नुभयो कि कसैले यो सिक यो राम्रो छ भनेर, त्यस्तो के हो?
होइन, अरू कसैको त्यो भनेर चाहिँ होइन, मलाई आफ्नै नै मनबाट चाहनाबाट नै त्यस्तो भएको हो। अब मान्छेको हरेकको आफ्नो चाहना हुन्छ नि त, के रुचि अनुसारले कहिले के सिक्ने कहिले के सिक्ने। मलाई चाहिँ वेल्डिङमा किन चासो लाग्यो भन्दाखेरि अब मैले आफैले पर्सनल घर बनाउनु पऱ्यो भने पनि मैले आफैले गर्न सक्ने भयो नि त, अरू कसैले बोलाउनु पर्ने भएन, त्यो खर्च पनि बच्ने भयो। अब प्लस अब नलेज भन्ने कुरा मेरो अनुसारले चाहिँ सबै कुरा हुनुपर्छ कि आफूमा, हरेक कुराको नलेज चाहिँ आफूमा हुनुपर्छ। लास्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि बालेन शाहले जुन यो आयोजना गर्नुभयो नि, उहाँले चाहिँ प्रधानमन्त्री लेभलको दिनुभयो क्या। प्रधानमन्त्रीले गर्नुपर्ने काम चाहिँ बालेन शाहले गर्नुभयो, त्यसलाई धेरै नै खुसी छु म।
हस्, धन्यवाद। हजुरको परिचय?
नमस्कार, मेरो नाम प्रमिला सिलवाल। मेरो घर धादिङ, बस्ने चाहिँ कलङ्की।
यो काठमाडौँ महानगरपालिकाले जुन रोजगार मेला, सिप मेला जुन आयोजना गरेको छ, यसमा तपाईँ केही सिकिराख्नु भएको छ? के सिकिराख्नु भएको छ?
बेसिक फेसन डिजाइनर हो। त्यही अब यहाँ चाहिँ जे पनि हामीले अन्त सिक्यो भन्दा अलि एक्स्ट्रा मिलेको छ नि त। अनि यहाँ भनेको अब आफूले टाइम दिनु सकेको छ। यहाँ अब आफ्नो टाइमभन्दा पनि अब आफूले मतलब आफ्नो जतिखेर फ्री भए पनि त्यतिखेरको लागि टाइम दिनुभयो नि त। अनि त्यही भएर यहाँ चाहिँ अलि एक्स्ट्रा नै छ अरूभन्दा। अनि यहाँ सिकेको हामीले चाहिँ लेहेङ्गा, चौबन्दी चोली यता यति सिकेको। त्यही पनि अरू म्यामहरूले त अरू ड्राफ्टहरू पनि दिनुभएको दिन त, जे पनि हामीलाई एक्स्ट्रा अझै मिलेको छ, यहाँको भन्दा नि अझै एक्स्ट्रा दिनुभएको छ, त्यही नै हो।
जस्तै कस्तो अनुभव गर्नुभयो, के कुरा सिक्नुभयो?
सिक्न त अलि अब हामीले मतलब अब नर्मल्ली कुरा सानो सानो कुराहरू नि सबै त सिक्या हुँदैनौँ नि त। अब कुनै कुनै कुराहरू छुटेको हुन्छ, त्यो कुराहरू पनि यहाँ अब म्यामहरूबाट पनि अझै साथीहरूबाट पनि सिक्न पाइयो। अब ग्रुपमा त हामी छौँ नि त, 25 जना लगभग क्लासमा छौँ। अब उहाँहरूले जुन आफूले नजानेको कुराहरू उहाँबाट पनि सिक्यौँ, म्यामहरू प्लस उहाँहरूबाट नि अब आफूले जानेको कुराहरू उहाँहरूलाई पनि सिकाउन पायौँ नि त। सानो सानो कुरा या अलि ठुलै अब भनौँ न अब आफूलाई अलि कन्फ्युज भएको कन्फ्युजन भएको कुराहरू सिक्न पायो। अनि रमाइलो छ जे भए नि क्लासहरू अब सबै प्लस साथी सबै म्यामहरू, म्यामले पनि राम्रै सिकाउनु भएको छ। अझै बढी धेरै मतलब म्यामले त लास्टै राम्रै सिकाउनु भएको छ, बस साथीहरूबाट पनि सिकेको छौँ।
जस्तै सिप सिकेपछि नेपालमा रोजगार पाउला भनेर कतिको विश्वास राख्नु भएको छ?
विश्वास त छ, फर्म यहाँबाट दिनुभएको छ नि त 6 महिना एक्स्ट्रा प्लस। अब हामीलाई सिक्नको लागि 6 महिना प्लस होइन, त्यसपछि फेरि अब हामीलाई टाइम मात्रै नभएर हामी त्यतिखेरसम्म केही न केही त गर्थ्यौँ भन्ने हिसाबले प्लस 18,000 स्यालेरी पनि दिन लाउनु भएको छ होइन। त्यसमा अब आफूले पनि त आफू पनि अब त्यतिको क्षमता हुनु पऱ्यो, जुन अब उहाँहरूले चुज गर्नुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ, अब कस्तो छ भनेर इक्जाम सिक्जाम लिनुहुन्छ, आफूले कटाउनु सक्नु पऱ्यो। अनि त्यसमा 6 महिना सिकाउनुहुन्छ प्लस 18,000 स्यालेरी भर्नु भएको छ, फर्म चाहिँ भरेको हो। अब मिल्छ 100% त छु भए पनि अब के हुन्छ पछिको कुरा त थाहा छैन नि त हामीलाई। अब प्लस 100% छु, सक्छु जस्तो लागेको छु।
हस्, धन्यवाद। हजुरको परिचय?
सो मेरो नाम चाहिँ सजना स्याङतान अनि म चाहिँ यो सिप मेलामा एज अ नेल टेक्निसियनको रूपमा उ त्यो गर्दैछु, के भन्छ, सिकिरहेको छु।
के सिक्नुभयो अहिलेसम्म, कस्तो अनुभव पाउनुभयो?
सो अनुभव चाहिँ ओभरअल एकदमै राम्रो भयो, तर एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि, सोचेको थिएँ कि जे पाइ त्यही सिकाउँछ जस्तो लागेको थियो, तर एकदमै राम्रो सिकाउनु भयो, एकदम प्रोफेसनल लेभलमा सिकाउनु भयो होइन। सो बेसिकदेखि नै एकदमै राम्रो सिकाउनु भयो, प्र्याक्टिकल पनि भयो, थ्योरी पनि भयो। एक्सपेक्टेसन चाहिँ के थियो भन्दाखेरि अब जे पाइ त्यही यो सरकारले निकालेको यो काम छैन जस्तो लागेको थियो, तर त्यस्तो चाहिँ होइन, because यहाँ अटेन्डेन्सको पनि एकदमै स्ट्रिक्ट छ होइन, अटेन्डेन्स पनि चाहियो, थ्योरी पनि चाहियो, त्यो वे अब काम गर्ने पनि सबै एकदमै राम्रो भइरहेको छ जे होस् ओभरअल।
के कता पढिराख्नु पनि भएको छ कि यहाँ सिकी पनि राख्नु भएको?
हजुर, म कलेज स्टुडेन्ट पनि हो, हेर्नु सक्नुहुन्छ, म टेक्सासमा पढ्छु, ब्याचलर लेभल गर्दैछु। सो अनि मलाई यो नेल टेक्निसियनमा चाहिँ एकदमै रुचि थियो, सो त्यही भएर अनि साथीले भनिरहेको थियो कि सिप मेला भइरहेको छ भनेर, अनि सो फर्म भरेँ, सिलेक्ट भएँ, अनि अहिले यहाँ सिकिरहेको छु।
जुन यहाँबाट जे कुरा सिक्नुभयो त्यो सिकेको कुरा चाहिँ अब कता सदुपयोग गर्नुहुन्छ?
हजुर, सदुपयोग चाहिँ अब अहिले हजुरहरूलाई अब थाहा छ कि छैन, एज हजुर अब केटा हुनुहुन्छ होइन, केटीको अब थाहा होला। सो नेल टेक्निसियनको चाहिँ एकदमै मार्केट डिमान्ड छ होइन, नेपालमा पनि विदेशमा पनि। सो मैले सिकेँ, अब भोलि पर्सि अब मैले एज अ नेल टेक्निसियनको रूपमा पनि काम गर्न सक्छु। सो त्यही भएर काम गर्छु होला अब फ्युचरमा, let's see.
जुन कुरा सिक्नुभयो त्यो कुराबाट चाहिँ नेपालमा चाहिँ रोजगार जब पाउला भन्ने कतिको विश्वास राख्नु भएको?
सो विश्वास त छ, आज पनि कुरा भइरहेको थियो बाहिर त्यहाँनिर कि अब हामीले सिक्यौँ नि त, सो त्यहाँ फर्महरू पनि अरू इन्टर्नसिप अपर्च्युनिटीहरू पनि दिन्छु भनिरहनु भएको छ। सो तर मैले चाहिँ भनिनँ because म भ्याउँदिनँ, मलाई कलेज जानुपर्छ। सो मलाई चाहिँ एज अ इन्ट्रेस्ट लागेर मैले सिकेको। अब लेट्स चाहिँ अब मेरो अब पढाइ मैले ब्यालेन्स गर्न सकेँ भने चाहिँ म पनि इन्टर्नसिप गर्नु होला, अनि त्यहाँबाट मेबी जब पनि गर्नु सक्छु म।
जुन तपाईँलाई यो काठमाडौँ महानगरपालिकाले एउटा सिप सिक्ने मौका दियो, के भन्न चाहनुहुन्छ?
हजुर। सो एकदम भेरी थ्याङ्कफुल होइन महानगर टिमलाई, हाम्रो बालिनजी, हाम्रो सुनिता म्याम, सबै टिमलाई नै, महानगर टिमलाई एकदम थ्याङ्कफुल होइन। Because यो नेल सिक्न चाहिँ मैले अब म बाहिर पनि मैले सोधेको, यसको क्लासेसहरू चाहिँ एकदम एक्सपेन्सिभ थियो क्या, हुन्छ नि अब 50,000 60,000 छ। सो यहाँ फ्रीमा पाइरहेछ सिक्नलाई। सो एउटा मैले एकदमै हुन्छ नि गुड अपर्च्युनिटी पाएँ जस्तो लाग्छ मलाई। सो I'm very thankful. यस्तै यस्तै राम्रो चिजहरू अनि यस्तै यस्तै मेलाहरू अर्गनाइज गर्दै गर्नु होला, हाम्रो सपोर्ट सधैँ छ। त्यति नै हो।
धन्यवाद।
Thank you.
सिप मेलामा सिप सिक्न आउने नागरिकहरू निकै खुसी भएका छन्। उनीहरूले पक्कै पनि केही नै भए पनि एउटा सिप त काठमाडौँ महानगरपालिकाले आयोजना गरिदिएको यो सिप मेलाबाट सिक्न पाएका छन् र उनीहरूले पनि यो सिपबाट आफ्नै लागि केही गर्न सक्छु भन्ने एउटा सिप पनि सिकेका छन्। र काठमाडौँ महानगरपालिकाले त्यही अनुसार जति नागरिकले यहाँ सिप सिके त्यही सिप सिकेको आधारमा रोजगारी सिर्जना गरेको पनि जनाएको छ। यहाँ सिप सिक्ने नागरिकहरूले आफूले सिकेको सिपलाई कसरी सदुपयोग गर्छन्, कसरी चाहिँ अगाडि बढ्छन् त्यो भने हेर्न बाँकी नै छ। तर काठमाडौँ महानगरपालिकाले जुन रोजगार मेला आयोजना गर्यो त्यसले हजारौँ नागरिकहरूलाई एउटा सिप सिक्ने बाटो खुलाएको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।